प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारको विक्रम सम्वत 2075 कार्यकाल असफल भएको दावी गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा सोमबार पत्रकार सम्मेलन गर्दै प्रमुख प्रतिपक्षले 2075मा सरकार सुशासन, शान्ति, सुरक्षा र विकास सहितका विषयमा असफल रहेको धारणा सार्वजनिक गरेको हो। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले पत्रकार सम्मेलनमा सरकार असफल भएका 7 विषय प्रस्तुत गरेका थिए। संघीयता कार्यान्वयन, भ्रष्टाचार शून्य सहनशीलता, संवैधानिक परिषद र न्यायपालिका शान्ति सुरक्षा, अन्तर्राष्ट्रिय छवि, समृद्ध र प्रधानमन्त्रीका प्रतिबद्धताहरूमा शून्य प्रगति रहेको उनले बताए। 2075 को सुरुवाती दिन आश गर्न लायक रहे पनि त्यसपछिका सरकारका गतिविधिले जनतालाई निराश पारेको उनले बताए। सरकारले संघीयता कार्यान्वयन, कर्मचारी समायोजन, शान्ति सुरक्षा कुनै काम पनि अपेक्षा अनुसार गर्न सकेन, प्रवक्ता शर्माले भने। गम्भीर राजनीतिक चुनौती नहुँदा ओली नेतृत्वको सरकारले छोटो समयमै प्रशस्त काम गर्नेछ भन्ने आम विश्वास थियो, तर 2075 अन्त्यसम्म आइपुग्दा सबै आशा निराशामा बदलिएको छ। गएको वर्ष शक्तिको अधिकतम विन्यासको संघीयताको सिद्धान्त विपरीत एकातर्फ प्रधानमन्त्री कार्यकालमा राज्यका महत्त्वपूर्ण अङ्गहरूलाई केन्द्रीकृत गरियो भने संविधानले राष्ट्रिय सुरक्षा परिषदलाई प्रत्याभूत गरेको सेना परिचालन सिफारिसको अधिकार हनन गर्ने विधेयक ल्याएर परिषदलाई प्रधानमन्त्रीको लाचार छाया बनाउने दुष्प्रयाससम्म भयो। यस दृष्टिले शक्ति केन्द्रकरण र संघीयताको सफल कार्यान्वयनका सन्दर्भमा वर्ष 2075 असफल हुन पुग्यो, उनले भने। प्रवक्ता शर्माले प्रधानमन्त्री ओलीको केही दिन अघि कांग्रेसलाई लक्षित गर्दै नन्दी भित्री भेला गराएर आन्दोलन गर्न लागेको भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाए। प्रधानमन्त्री ओलीका यस्ता अभिव्यक्तिले बाल मनोविज्ञानमा असर पर्ने भन्दै टिभी च्यानल बन्द गर्ने अवस्था आएको दावी गरे। 2075 सालको असफलताबाट पाठ सिकेर 2076 सालमा जिम्मेवार भएर अभिव्यक्ति दिन र काम गर्न उनले प्रधानमन्त्री समक्ष आग्रह समेत गरेका छन्। पत्रकार सम्मेलनमै उपस्थित भएका कांग्रेसका उपसभापति भीमेन्द्र निधिले सरकारले संविधानको भावना विपरीत संवैधानिक निकायमा नियुक्ति गरेको भन्दै आक्रोश व्यक्त गरे। राष्ट्रिय सहमति साथ संवैधानिक निकायमा नियुक्ति गर्नुपर्ने संवैधानिक परिषदको कल्पना गरिए पनि सरकारले त्यसो पालना नगरेको उनको भनाइरहेको थियो।